हेलो एभ्रिवान, आज हामी क्लास 9 को नेक्स्ट पार्टमा छौँ फ्याक्टराइजेसनको। आज हामी क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 4 मा चाहिँ फ्याक्टराइज the following expression भन्ने छ। हामीसँग एमा के दिएको छ भन्दाखेरि 9x to the power 4 minus 25x square plus 16 दिएको छ। चाहिँ हामीसँग यसलाई हामीले एरेन्ज गर्दाखेरि अगाडिको जस्तै 9x square plus 16 minus 25x square arrange गर्छौँ फर्स्ट र लास्टको। त्यो चाहिँ स्क्वायरको फर्ममा लान्छौँ, 3x स्क्वायरको होल स्क्वायर र प्लस 4 को स्क्वायरमा लान्छौँ र माइनस 25x square बनाउँछौँ। अनि चाहिँ हामी चाहिँ a square plus b square छ। A square plus b square भनेको ए माइनस बीको whole square plus minus 2ab अनि 2ab अनि हाम्रो यो माइनस 25x स्क्वायरको 25x square. अनि चाहिँ अब हामीसँग 2 3 जा 6, 6 4 जा 24, यहाँ 24 छ, यहाँ माइनस 25 छ भने चाहिँ माइनस 24 माइनस 25 भनेको माइनस 49 हुन्छ। माइनस 49 हाम्रो पर्फेक्ट स्क्वायर हुन्छ। पर्फेक्ट स्क्वायर यहाँ माइनस भएपछि यहाँ प्लस राख्दा पाइहाल्यो। अनि 3x square plus 4 को whole square minus 24x square minus 25x square. अनि चाहिँ minus minus plus but sign is minus गर्दाखेरि 3x square plus वाइको whole square minus 49x square भयो। अनि 49 के को स्क्वायर हुन्छ भन्दाखेरि हाम्रो 7 को स्क्वायर हुन्छ। अनि 7x square भनेको एक्सको स्क्वायर। अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। A square minus b square भनेको हामीसँग ए माइनस बी अनि हामीसँग ए प्लस बी। अनि a minus b a plus b भनेको हामीसँग के छ भन्दाखेरि 3x square minus 3x plus 4, हामीसँग 3x square अनि प्लस 7x plus 4 छ। अब हामीले यहाँ के गर्न सक्यौँ भन्दाखेरि 3 टर्म्सलाई 4 टर्म्समा जान्छ नि लाने हामीले। अनि 3 4 जा 12 भयो। 12लाई फ्याक्टराइज गर्दाखेरि हाम्रो मल्टिप्लाई गर्दा 12 आउनु पऱ्यो र प्लस गर्दाखेरि 7 आउनु पऱ्यो। अनि हामीसँग छ भनेपछि 4 र 3 गर्दाखेरि हो। अब यसमा मिल्छ। अहिले हाम्रो अघिल्लो गरेको पार्टमा चाहिँ पार्ट 1 पार्ट 2 पार्ट 3मा चाहिँ हाम्रो त्यो अगाडिको पार्टमा चाहिँ जस्तै यसकै यो 1 2 3मा चाहिँ यसमा फ्याक्टराइज जाँदैन थियो, नगएपछि हामीले गरेनौँ। हामीले त्यो भने चाहिँ यसमा जान्छ भने चाहिँ गर्ने। भनेपछि 3x square minus bracket 4 plus 3 x भइहाल्यो प्लस 4 कर्ली ब्राकेट, त्योपछि 3x square plus 4 plus 3 अनि एक्स प्लस 4, भनेपछि 3x square minus 4x minus plus minus 3x plus 4, 3x square plus 4x plus 3x plus 4। भनेपछि हाम्रो यो दुइटामा एक्स कमन आयो, के बाँकी रहन्छ भन्दाखेरि 3x बाँकी रह्यो र माइनस 4 अनि माइनस 1 कमन आयो, 3x minus 4 curly bracket close. यसमा पनि हाम्रो के कमन आउँछ, एक्स कमन आउँछ, 3x plus 4 र प्लस 1 कमन आयो, 3x plus 4। भनेपछि x 3x minus 4 3x minus 4मा 3x minus 4 भयो र हामीसँग एक्स माइनस 1 छ। भनेपछि अर्को हामीसँग 3x plus 4 आयो यहाँ, भनेपछि हामीसँग एक्स प्लस 1। अब यसलाई एरेन्ज गरिराख्दाखेरि एक्स माइनस 1 अनि त्यसपछि एक्स माइनस एक्स प्लस 1 र 3x minus 4 र 3x plus 4 हामीले यसरी सल्भ गर्न सक्छौँ। यसलाई चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि पहिला पावर 4लाई एरेन्ज गरेर square a square plus b स्क्वायरको फर्ममा लग्यौँ, अनि त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरमा लग्यौँ, अनि 3 टर्म्सलाई 4 टर्म्समा हामीले ब्रेकडाउन गरेर सल्भ गऱ्यौँ यसमा चाहिँ हामीले त यो क्वेसनमा चाहिँ। अब बी नम्बरमा हामीसँग के छ भन्दाखेरि क्वेसन नम्बर बीमा 4y square 4 minus 5y square plus 1 भनेपछि हामीले यसलाई एरेन्ज गर्दाखेरि कसरी गर्ने भयो, 2y स्क्वायरको होल स्क्वायर र हामीसँग प्लस 1को होल स्क्वायर छ र माइनस 5y square भइहाल्यो। भनेपछि a square plus b square भनेको हामीसँग ए माइनस बीको whole square minus 2ab अनि हामी माइनस 5y स्क्वायरको 5x square, a minus बीको होल स्क्वायर। अब हामीसँग यहाँ के हुने भयो भन्दाखेरि 2y square minus 1को होल स्क्वायर, अब 2 2 जा 4, 4 1 जा 4 भयो, यहाँ 4 अनि यहाँ 5 भनेपछि -9 आउँछ भनेपछि -9 मिल्छ। यहाँ माइनस भएपछि भित्र प्लस राख्छौँ हामी, प्लस भनेपछि यो हामीसँग कति आउने भयो? 4 आउने भयो। यो भनेको 5 भनेपछि 9y square आउँछ। 9y square भनेको एक्स स्क्वायर प्लस 1को होल स्क्वायर माइनस 3yको होल स्क्वायर होइन। यसलाई हामीले डिटर्मिनल गर्दाखेरि यसरी गर्दा भइहाल्यो। भनेपछि 2y square plus 1 minus 3y, 2y square plus 1 plus 3y भनेपछि a minus b a plus b arrange गर्दाखेरि 2y minus 3y plus 1 र अर्को एरेन्ज गर्दाखेरि 2y plus 3y plus 1 भनेपछि हामीले थ्री टर्म्समा ब्रेकडाउन गर्दाखेरि 2 1 जा 2 प्लस गर्दाखेरि कति आउनु पऱ्यो? 3 आउनु पऱ्यो भने चाहिँ आउँछ। भनेपछि 2y square minus 2 plus 1 गर्दाखेरि आयो प्लस 1को प्लस 1। त्यसै गरी यसमा 2y square plus 2 plus 1को square plus 1 curly bracket close भनेपछि हामीसँग 2y square minus 2y minus y plus 1, त्यो चाहिँ 2y square plus 2y plus y plus 1। भनेपछि हामीले कमन तान्दाखेरि 2y common आयो, 2y common आएपछि y minus 1, यसमा माइनस 1 कमन आयो y minus 1 curly bracket close गर्दाखेरि अब हामीसँग यसमा के हुने भयो? 2y common आयो y plus 1 अनि यसमा प्लस 1 कमन आउँदा y plus 1। हेर्नुभयो भने चाहिँ हामीसँग के बाँकी रहने भयो? Y minus 1, y minus 1 अनि त्यो चाहिँ 2y minus 1 भयो। यसबाट y plus 1 अनि लास्टमा 2y plus 1। अनि चाहिँ हामीले एरेन्ज गरेर राख्दाखेरि y minus 1 अनि हाम्रो y plus 1 त्यसपछि 2y minus 1 अनि 2y plus 1 हामीले यसमा यसरी सल्भ गऱ्यौँ। त्यसै गरी question number C, 25m4 minus 29m square plus 4 solve गर्दाखेरि यो यसलाई चेन्ज गर्दाखेरि हामीले 5m स्क्वायरको होल स्क्वायर प्लस 4 भनेको 2को होल स्क्वायर अनि यताको 29m square भइहाल्यो। अनि चाहिँ हामीले ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर माइनस 2ab होइन, अनि माइनस 29m square भयो। जस्तै हाम्रो 5m square minus 2m को होल स्क्वायर माइनस माइनस हाम्रो अब जस्तै 2 5 जा 10, 10 2 जा 20, 20 र 20 49 भयो। जस्तै यो माइनस नराखिकन प्लस राख्दाखेरि पनि आउँथ्यो है, -9 आउँथ्यो। हो यसरी प्लस पनि राख्दा आउने माइनस पनि राख्दा आउने भनेपछि थ्री टर्म्सलाई फोर टर्म्समा ब्रेकडाउन गर्न मिल्छ भन्ने चाहिँ थाहा हुनुपर्छ है त। हो त्यसरी चाहिँ हामीले आइडिया लाउनुपर्छ। हाम्रो यहाँ माइनस पनि पुग्छ भने चाहिँ यहाँ प्लस, यहाँ प्लस भनेपछि यो 2 5 जा 10, 10 र 20, 20 र 29 49 माइनस 49m square भयो। भनेपछि 5m square plus 2को होल स्क्वायर माइनस 7m को होल स्क्वायर भनेपछि हामीसँग ए प्लस बी, हामीसँग अब ए अनि हामीसँग माइनस बी गरेको 5m square plus 7m plus 2 भयो अनि 5m square minus 7m plus 2 भनेपछि ए स्क्वायर हामीसँग 3 टर्म्स छ, यसलाई 4 टर्म्समा लाँदाखेरि 5 2 जा 10, 10 छ भनेपछि 7 चाहिन्छ भने चाहिँ 5m square plus 7 plus 2को m भयो अनि प्लस 2 भयो कर्ली ब्राकेट क्लोज भनेपछि curly bracket 5m square plus minus 5 plus 2को m minus plus 2 होइन। भनेपछि अब हामीसँग के हुने भयो? 5m square plus 7m plus 2m plus 2 हामीसँग भनेपछि 5m square minus 5m minus 2m plus 2 भनेपछि कर्ली ब्राकेट क्लोज हुने भयो। यसमा ब्राकेट अब कमन तान्दाखेरि एम मात्रै कमन आयो, एम आएपछि 5m plus 7 भयो यहाँ र प्लस 2 कमन आउँदाखेरि हामीसँग 5m plus 2m हाम्रो कमन आउँदाखेरि m plus 1 आउने भयो। यसमा कमन हामीले यसमा कमन लिँदाखेरि ए हामीले यहाँ 5 भनेपछि 7 प्लस 2 गरे नि त, 7 5 प्लस 2 हुनुपर्ने यहाँ 5 प्लस 2, यहाँ 5 प्लस 2 अनि 5m common आउँछ। 5m common आएपछि m plus 1 बाँकी रहन्छ यहाँ चाहिँ 5 plus m curly bracket close। अनि अब हामीसँग 5 m common आयो, m minus 1 र माइनस 2 कमन आयो, that will be m minus 1। भनेपछि हामीसँग के बाँकी रहने भयो? M plus 1, 5m plus 2 as it is। अनि यहाँनिर m minus 1 अनि 5m minus 2 बाँकी रहने। यसलाई एरेन्ज गर्दाखेरि 5m plus 1 m minus 1 5m plus 2 m minus 2 गर्दाखेरि हामीसँग यो चाहिँ एन्सर यति आउने भयो। त्यसै गरी हामीसँग अब डीमा छ, डीमा पनि हामीले त्यसरी नै सल्भ गर्न सक्छौँ। 9a4 minus 34 a square b square भयो प्लस 25 b4 हुन्छ। हामीले यसरी सल्भ गर्न सक्छौँ। हामीसँग अब के आउने भयो भन्दाखेरि 3a स्क्वायरको होल स्क्वायर प्लस 25 भनेको 5b स्क्वायरको whole square minus 34 a square b square भयो। यसलाई भनेको ए माइनस बीको whole square minus 2ab अनि minus 34 a square b square भयो। अनि चाहिँ अब यसलाई के गर्नु पाइन्छ भने 3a square minus 5b स्क्वायरको whole square अनि चाहिँ 2 3 जा 6, 6 5 जा 30, 30 र यो गर्दाखेरि minus 64 a square b square आउने भयो। यहाँ माइनस भएपछि हामीले यहाँ प्लस राख्यौँ, यहाँ प्लस राख्यौँ होइन। 3a square plus 5b स्क्वायरको whole square minus 8ab को होल स्क्वायर। यो यस्तो है, फेरि यहाँनिर हामीले यो माइनस राख्दै मिल्छ भन्ने होइन, यसमा प्लस राखे पनि मिल्छ है, फेरि प्लस राखेर पनि मिल्छ। जस्तै हामीले प्लस राखेर गरे, हामी अर्को क्वेसनमा प्लस राखेर गर्छौँ है त। अनि चाहिँ 3a square plus 5b स्क्वायरको whole square छ अनि प्लस 8ab होइन, अनि त्यो चाहिँ 3a square plus 5b square minus 8ab। अनि चाहिँ एरेन्ज गर्दाखेरि हामीसँग 3a square plus 8ab plus 5b square हुन्छ। हामीसँग भनेपछि 3a square minus 8ab plus 5b square। अनि चाहिँ हामीले अब मल्टिप्लाई गर्दा 3 5 चाहिँ 15, मल्टिप्लाई गर्दा 15 आउनु पऱ्यो र प्लस गर्दाखेरि चाहिँ हाम्रो कति आउनु पऱ्यो 8। भनेपछि 3a square plus 5 5 plus 3 गर्दाखेरि आइहाल्छ 5b square अनि 3a square minus 5 plus 3 गर्दा 8 आइहाल्यो, एबी हामीसँग प्लस 5b square. अनि चाहिँ हामीले ब्राकेट खोल्दाखेरि plus 5ab plus 3ab plus 5b square, 3a square minus 5ab minus 3ab plus 5b square। अनि common तान्दाखेरि ए कमन आयो 3a plus 5b र प्लस बी कमन लिँदाखेरि 3a plus 5b curly bracket close भयो। अब हामीसँग ए कमन आयो 3a minus 5b है र माइनस बी कमन लिँदाखेरि 3a minus 5b curly bracket close। अनि चाहिँ हामीसँग ए प्लस बी हुन्छ र अर्को भनेको 3a plus 5b भयो। त्यसै गरी हामीसँग यसमा ए माइनस बी बाँकी हुन्छ अनि त्यो चाहिँ ए माइनस 5b अनि लास्टमा एरेन्ज गर्दाखेरि a plus b a minus b अनि 3a plus 5b अनि 3a minus 5b यसमा यसरी आउने हुन्छ। अब ईमा हामीसँग यो क्वेसन नम्बर ई इमा हाम्रो 100 C4 minus 325 C square D square छ र प्लस 225 D4 भयो। 225 D4 भनेपछि यसलाई हामीले पहिला सुरु कमन तान्न मिल्छ। जस्तै 5 कमन लियो भने त 20 आयो, यसमा पनि 5 चाहिँ सबैको 25 कमन लिनु मिल्यो। 25 कमन लिएपछि 4C square minus 25 13 जा C square D 13 200 325 plus 25 9 जा D to the power 4 भनेपछि हाम्रो 9 जा गइहाल्यो। जस्तै 25 भयो भनेपछि यसलाई एरेन्ज गर्दाखेरि 2C को होल स्क्वायर 2C स्क्वायरको whole square minus 3 plus 3D स्क्वायरको whole square minus 13 C square D square गर्दा कर्ली ब्राकेट क्लोज 25। भनेपछि हामी सी स्क्वायर डी स्क्वायर भनेपछि A plus B A minus बीको form, A square plus B स्क्वायरको फर्ममा ए माइनस बीको होल स्क्वायर कर्ली ब्राकेट भयो माइनस 2a अनि बी त्यसै गरी minus 13 c square d square। अब यहाँ माइनस राख्दाखेरि 2 2 जा 4, 4 2 4 3 जा 12, minus 12 minus minus 25 भयो। अनि यहाँ माइनस नराखिकन यहाँ प्लस राख्न पनि मिल्यो। हामी प्लस राखेर गर्छौँ मैले अगाडि हामीले माइनस राखेर गरेको छौँ। भनेपछि 2 c square minus 3 d स्क्वायरको whole square minus 2 2 जा 4, 4 3 जा 12, plus 12 minus 13 गर्दाखेरि minus c square d square गर्दाखेरि 25 curly bracket 2 c square minus 3 d स्क्वायरको whole square र सी स्क्वायर डी स्क्वायर भनेको सिडीको होल स्क्वायर र बल्ल ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। A square plus b square भने 25। भनेपछि हामीसँग के हुन्छ भन्दाखेरि ए, यो ए भयो अनि माइनस बी। अब ए प्लस बी एरेन्ज गर्दाखेरि 2 c square minus CD बिचमा माइनस 3 डी स्क्वायर भइहाल्यो अनि 2 c square plus CD minus 3 d square भइहाल्यो। भनेपछि ए हाम्रो अब 2 3 जा 6, 6 मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो र माइनस गर्दाखेरि 1 आउनु पऱ्यो। भने चाहिँ हाम्रो 3 र 2 c square minus 3 र 2 घटाउँदा 1 आइहाल्यो, CD minus 3 d square। त्योपछि 2 सी स्क्वायर प्लस हाम्रो 3 माइनस 2 गर्दाखेरि सिडी आउने भइहाल्छ 3 डी स्क्वायर। भनेपछि 25 हाम्रो के हुने भयो? 2 c square minus 3 CD plus 2 CD minus 3 d square, 2 c square plus 3 CD minus 2 CD minus 3 d square गर्दाखेरि 25 curly bracket c common आयो 2 c minus 3 d plus d common आयो 2 c minus 3 d, curly bracket close, curly bracket close, c common आयो 2 c plus 3 d र माइनस डी कमन आयो 2 c plus 3 d, curly bracket close। भनेपछि हामीसँग के बाँकी रहन्छ? 25 2 c minus 3 d होइन सी प्लस डी, अनि हामीसँग यतापट्टि 2 c plus 3 d यो दुइटामा कमन आयो र के बाँकी रह्यो? सी माइनस डी। हामीले यत्तिकै यो एन्सर राख्न पाइयो होइन, एरेन्ज गरेर राख्छु भन्दाखेरि पनि पाइयो। त्यसपछि एफ नम्बरमा हामीसँग 169 p to the power 4 minus 365 p square q square, त्योपछि हामीसँग plus 196 q to the power 4। अनि अब हामीसँग यो भनेको हामीसँग कतिको स्क्वायर छ भन्दाखेरि हामीसँग 14, यो 13, यो 14 कमन त आउँदैन हाम्रो, कमन नआएपछि 13 पी स्क्वायरको whole square plus 14 q स्क्वायरको whole square minus 365 p square q square। भनेपछि a minus b whole square minus 2ab minus 365 p square q square। भनेपछि हाम्रो यो मल्टिप्लाई गर्दाखेरि चाहिँ 2 13 जा 26, 26 14 जा 364 हुन्छ। अब हामीले माइनस राखेर गर्दाखेरि पनि हाम्रो माइनस माइनस प्लस हुन्छ। भनेपछि 364 प्लस 365 गर्दाखेरि हाम्रो 729 आउँछ। 729 हाम्रो के को स्क्वायर हुन्छ? 729 हाम्रो 27को स्क्वायर हुन्छ। 27को अब हामीले नगरिकन यहाँ प्लस राखेर गर्न पनि पाइयो। भनेपछि प्लस राख्दाखेरि चाहिँ हाम्रो 13 पी स्क्वायर भित्र माइनसै हुन्छ को होल स्क्वायर हुने भयो। भनेपछि यो 364 यो 365 भने चाहिँ माइनस 1 आउँछ। पी स्क्वायर क्यू स्क्वायर हामीले यसरी सल्भ गर्न पनि पाइयो। भनेपछि 13 p square minus 14 q स्क्वायरको whole square minus पिक्यूको whole square, a square minus b square भनेको ए यो भइहाल्यो अनि minus b a plus b गर्दाखेरि हाम्रो के आउने भयो? 13 p square minus PQ minus 14 q square गर्दाखेरि हाम्रो 13 p square plus PQ minus 14 q square गर्दाखेरि 13 इन्टु 14 गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि हाम्रो 13 14 13 13 चाहिँ हाम्रो 169 हुने भयो। 169मा हाम्रो 13 13 14 चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि 13 14 चाहिँ 182 आउँछ। मल्टिप्लाई गर्दा प्लस माइनस गर्दाखेरि हाम्रो 1 आउनु पऱ्यो भने चाहिँ कति राख्नु पाइयो, 13 p square minus 14 minus 13 गरेर हामीले PQ राखेर माइनस 14 Q square राख्न पाइयो। त्यसै गरी हामीसँग 13 p square अनि यहाँ प्लस 14 माइनस 13 गर्दा PQ मा माइनस 14 Q square गर्दाखेरि हाम्रो 13 p square minus 14 PQ minus minus plus 13 PQ minus 14 Q square, 13 p square plus 14 PQ plus minus 13 PQ minus 14 Q square arrange गरेर राख्दाखेरि अब हाम्रो यो भयो। अब हामीले थर्ड कमन लिँदाखेरि पी कमन आयो, 13 पी बाँकी रह्यो माइनस 14 14 क्यू प्लस यसमा क्यू कमन आयो, के बाँकी रह्यो 13 पी बाँकी रह्यो र minus 14 Q curly bracket close. यसमा पनि हाम्रो पी कमन आयो, 13 p plus 14 Q बाँकी रह्यो, यहाँ माइनस कमन आयो, माइनस क्यू कमन आएपछि 13 p minus 14 Q भनेपछि हाम्रो 13 p minus 14 Q यसमा कमन आयो अनि यो बाँकी रहेको पी प्लस क्यू, अर्को हामीसँग पी माइनस क्यू अनि 13 पी माइनस कमन चाहिँ यहाँ प्लस हुन्छ, यो र यो सेम छ, 13 प्लस 14 क्यू भनेपछि हामीसँग के हुने भयो p plus q p minus q 13 p minus 14 q 13 p plus 14 q हामीले यसरी सल्भ गऱ्यौँ। अनि नेक्स्ट पार्टमा हामी क्वेसन नम्बर 5 सल्भ गर्छौँ।